यो चाहिँ धरान भानुचोक अगाडिको दृश्य हो साथीहरू है। यता चाहिँ बस पारक, बस रोक्ने ठाउँ भने यता चाहिँ हाम्रो जाने ठाउँ हो। धरान भानुचोक एकदमै रमाइलो अहिले चाहिँ खुलिरहेको छ। यो साँझको समयमा 4 बजेपछि लाग्छ यो बजार। म तपाईँलाई देखाउँछु। यो चाहिँ बेलुकाको समयमा 4 बजेपछि लाग्ने मार्केट, यो साँझको मार्केट है साथीहरू। भानुचोक, यो चाहिँ भानुभक्त आचार्यको मूर्ति। यो चाहिँ धनकुटे रोड हो है। यता चाहिँ घन्टा घर छ भने यता चाहिँ पहाडतिर जाने गाडीहरू। अब हामी यहाँबाट चाहिँ यता पूर्वतर्फ लाग्नेछौँ। बल्ल बल्ल पार्किङ पायो है। धरानमा चाहिँ अलिकति यो देशी लाइनमा चाहिँ पार्किङकै समस्या छ हेर्नु है। एक साइडमा पुरा पार्किङ छ भने एक साइडमा चाहिँ यसो सिटीहरू घुम्ने ठाउँ छ। यहाँ बजार अगाडि नै दोकानहरू छ। यो सामान चाहिँ राम्रो राम्रो पाउँछ, यस्तो छ, काफी राम्रो छ यो ठाउँमा। यहाँनिर फुलहरू पनि बेच्दै हुनुहुन्छ, यतापट्टि दोकानहरू काफी राम्रो छ। यता सेकुवा सुकुटी, धरानको सुकुटी है साथीहरू, धरानको सुकुटी। अनि यतापट्टि चाहिँ हाम्रो यो सुकुटी। यो चाहिँ धरानको चारकोसे जङ्गल, धरान र इटहरी बिचमा रहेको, काफी सफा छ है बाटो। धरान पुग्नलाई केही मिनट बाँकी छ। बाटो देख्न सक्नुहुन्छ, काफी हरियाली छ बाटो है। ल अगाडिको पहाड चाहिँ धरान विष्णु पादुकाको है। यहाँबाट चट्ट राम्रो पनि देखिँदो रहेछ। ओहो, यो कस्तो राम्रो भाले हो है, बाँच्न लागे जस्तो छ। शहीद मार्ग देउरालीतर्फ जाने बाटो रहेको छ। काफी राम्रो छ धरानमा, सफा सुग्घरै छ यतिको।